फाइनली आज चाहिँ हाम्रो युट्युबको पेमेन्ट आइसकेको छ। सो त्यही भएर नानी, बुढी अनि म चाहिँ निकाल्न जाँदैछौँ। माथि माथि खाएको छ साथीहरू, माथि भित्ता भित्ता अलिअलि। हजुरआमाले त ड्याङ्गै रोस्ट हानिदियो यार मलाई त। अब मलाई कपडा छान्नै आउँदैन, अब बुढीले जस्तो छानिदिन्छ त्यस्तै किन्ने हो। उहाँ पनि नर्मल डेलिभरी हुनु सक्नु भएन, त्यही भएर अनि अब अपरेसनै गर्नुपर्ने अवस्था आएर जानुभएको छ। जम्मा जम्मी दुईवटा मिलाएर 1800 भयो। पेमेन्ट चाहिँ 1, 2, 3, 4, 5, 6, 7। Welcome back to my another new vlog, new day new भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू। अनि फाइनली आज चाहिँ हाम्रो युट्युबको पेमेन्ट आइसकेको छ। सो त्यही भएर नानी, बुढी अनि म चाहिँ निकाल्न जाँदैछौँ सुरुङ्गा। सो हामी चाहिँ अहिले यहाँ घरमै छौँ है, भर्खरै रेडी भएर। अब चाहिँ हामी जान आँटेको पेमेन्ट निकाल्नलाई। हाम्रो पेमेन्ट चाहिँ कति आएको छ म सबै तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। अब यहाँबाट हामी त्यहाँ पर जान्छौँ बस स्ट्यान्डमा, अनि त्यहाँबाट बसमा नजाने, नजिकै छ, हामी अटोमा जान्छौँ है। अनि गएर अनि निकाल्ने हो होइन। पेमेन्ट चाहिँ हिजै आइसकेको थियो, अब हिजो म ससुरालीमा भएको कारणले अनि निकाल्नु पाइनँ। सो यहाँ आएपछि चाहिँ अब निकाल्नु जाने विचार गरेर आज चाहिँ निकाल्नु जाँदैछौँ। अनि एकदमै गर्मी छ, सो त्यही भएर मैले चाहिँ भेस्ट लाएँ अनि चप्पल लाएरै जाँदैछु। अब युट्युबबाट पेमेन्ट थाप्ने मान्छे त अलिकति हट्टाकट्टा बनिएर जानुपर्ने, बट यतिकै गइरहेको छु नर्मली। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। कसरी लाउँछ हौ यसको ढोका? ल ल साथीहरू, हामीले चाहिँ अटो पनि पक्रिसक्यौँ है। अब यहाँबाट हामीलाई 5 मिनट 10 मिनट लाग्छ त्यहाँ पुग्नलाई। अनि हामी त्यहीँ जानुको कारण चाहिँ अब एनआइसी एसिया ब्याङ्क चाहिँ यहाँ माइधारमा छैन, त्यही भएर त्यहाँ जानुपर्छ क्या। सो हाम्रो घरदेखि नजिक ब्रान्च भनेकै त्यहीँनिर सुरुङ्गाको हो। सो हामी जाँदैछौँ अब। मजा आयो? हँ? जहिले हिँडेको हिँडेकै। हिजो पनि अब उताबाट ससुरालीबाट गाडीमै लिएर आएको, आज पनि हिँडेको हिँडेकै, गाडीमा हिँडेको हिँडेकै, जहिले बानी भइसक्यो, डराउँदैन अब त। माई खोला चाहिँ, माई खोला धेरै ठुलो आएन क्या हो, काटेछ है। तर माथि माथि खाएछ साथीहरू, माथि भित्ता भित्ता अलिअलि खाएछ। यो पनि अब यता चाहिँ यत्रो खाली ठाउँमा चाहिँ नआएर उता उता गाउँतिर छिर्दैछ यो खोला। यस्तो छ। छोरीलाई देखाइसकेको त। यो मजाले फुलेको छ यो सिरुहरू। अनि यतापट्टि चाहिँ आउनु नि खोला पनि माथिबाट सिधा यता उता पर गाउँमा गएर सबै हेर्नु त पर। बाटो बनिँदै रहेछ यहाँ चाहिँ, बाटो बनिँदै हो कि के गर्दै हो पनि, जे होस् बाटो नै बनाउँदै गरे होला सायद है। छिटै बढाए त राम्रो हुन्थ्यो। यहाँनिर धेरै एक्सिडेन्ट हुन्छ क्या यो रोडमा। साथीहरू, हामी चाहिँ यहाँनिर एनआइसी एसिया ब्याङ्कको छेउमा पनि आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ है। अब माथिल्लो तल्लामा छ तर ब्याङ्क चाहिँ, यताबाट जानुपर्ने हुन्छ। आऊ आऊ, तिमी पनि जाने हो र माथि? हाँ? अँध्यारो छ भित्र चाहिँ। यता छ बाटो यस्तो छ। एनआइसी एसिया जाने ब्याङ्क चाहिँ यो माथिल्लो तल्लामा हो। अँध्यारो छ है साथीहरू। अनि यहाँ एटिएम मेसिन चाहिँ यहाँ तल छ, तपाईँहरूलाई देखाउँ। एटिएम मेसिन चाहिँ यहाँभित्र छ। सो जाने बाटो चाहिँ यता हो। अब हामी माथि जान्छौँ है त।
1 hour later.
ल साथीहरू, हामीले चाहिँ फाइनली हाम्रो युट्युबबाट आएको पेमेन्ट पनि निकालिसक्यौँ। तर अझै पनि अब कति आयो भन्ने कुरो चाहिँ म अहिले भन्दिनँ। बल्ल बल्ल आएको पेमेन्ट होइन। यहाँ बुढीले अब तपाईँको पेमेन्ट आएछ, अब यसो एक जोड लुगा लाउनु नि त भनेर हाफ प्यान्ट र भेस्ट किनिदिनलाई लिएर जाँदैछ। अब हामी सुरुङ्गा बजारमै छौँ अहिले पनि होइन। हेरौँ अब कहाँ किन्ने हो, कता किन्ने हो। लुगाहरू त यतापट्टि छ त नि।
त्यता पनि छ कि, त्यहाँ सब्जी पनि लगौँ भनेर नि अलिकति।
कुन सब्जी? भेजिटेबलहरू?
भेजिटेबलहरू पनि पाउँछ त।
बजारभित्र? लु जाउँ। अनि फेरि आऊ आऊ आऊ, यता रोडको बिचमा नउभ न। कहाँ रोडको बिचमा उभिरहेको? के गर्ने?
जाने।
कताबाट?
यताबाट।
ल ल ल ल ल जाउँ। चटपटे पानीपुरी चाहिँ खानुपर्छ हौ। बल्ल बल्ल आएको पेमेन्ट होइन। कता यताबाट जाने हो? ल जाउँ जाउँ जाउँ।
ओ, गाडी यता।
गाडीहरू यस्तो छ साथीहरू। ओहो हो हो, ल कटौँ कटौँ कटौँ। यता त पुरै बजारै जस्तो रहेछ नि त होइन? ए बजारै हो,
जहिले लाग्छ होइन?
जहिले लाग्छ यो? ए हजुरआमाले त ड्याङ्गै रोस्ट हानिदियो यार मलाई त। बजार जस्तो रहेछ है भनेको त बजारै हो नि भन्छ। के खाने? चटपटे खाने? खोइ बस्ने ठाउँै छैन।
छ त, लु बसौँ न त।
बसौँ बसौँ बसौँ। अहिले कपडा चाहिँ एकछिनमा हेर्नु पऱ्यो साथीहरू। म त नकिन्ने भने क्या कपडा पनि, अनि चटपटे चाहिँ अब खानु पऱ्यो भनेर। त्यहाँ नबस, उसको लास्टै फोहोर छ, मान्छेले खुट्टा राखेको थियो।
होइन हौ, मलाई नानी राखेको।
ल यहाँ आन्टीकोमा अब चटपटे खान्छौँ हामी है। पानीपुरी चटपटे के के हुन्छ झ्याममा लाएर खानु पर्यो। चटपटे आइसक्यो है, एकदमै स्पेसल। कस्तो छ? मिठो छ? ल चटपटे खाऊँ न त फटाफट। अब यहाँ आन्टीहरूकोमा चाहिँ एकदम मिठो चटपटे रहेछ। हामीले चाहिँ अनि फेरि पानीपुरी थप्यौँ 50 रुपियाँको। चटपटे 50 रुपियाँको, पानीपुरी 50 रुपियाँको। ल खाऊ, इन्जोय पानीपुरी पार्टी। तर यो पानीपुरी खानालाई चाहिँ अलिक सङ्घर्ष गर्नुपर्ने, थाप्नुपर्ने, खानुपर्ने। पानीपुरी पनि बवाल रहेछ।
15 minutes later.
Panipuri चटपटे खाइयो साथीहरू, एकदम मिठो बनाउनु भएको थियो आन्टीले है। अब यहाँनिर खोइ लुगा नकिनौँ भनेको बुढीले किन्नु कि किन्नु बनायो कोनि, युट्युबको पेमेन्ट देखेर होला नि बुढीलाई अब पैसा चिलाएको। राम राम, यहाँ त राम्रो बजार पो रहेछ, म त आएकै थिइनँ हौ यहाँ त। अह
बक्स हाल्दैन।
ठिक छ। बक्स हापेन मलाई हुने हेरिदिउँ, अनि एउटा पनि हेरिदिउँ।
कलर त नदिनु छ।
अब यहाँ हामी हेर्छौँ है साथीहरू। अब मलाई कपडा छान्नै आउँदैन, अब बुढीले जस्तो छानिदिन्छ त्यस्तै किन्ने हो। हेरौँ अब यहाँ दाइले देखाइदिँदै हुनुहुन्छ। हजुर हजुर, सपिङ गरियो मजासँगले, यति महँगो सपिङ गरिदियो बुढीले आज। अनि हामी चाहिँ यहाँ भेजिटेबल एरियामा आएको छौँ, टमाटरहरू लिएर जानलाई। टमाटर प्याज के के लानुपर्ने छ सबै बुढीलाई नै थाहा छ, म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु। अनि त्यही हो, अब आज कतिचोटि भन्नु यार, पेमेन्टबाटै आएको पैसाले, युट्युबकै पेमेन्ट आएको पैसाले नै हो सबै सपिङ गर्दै गरेको चाहिँ है साथीहरू। के के किन्ने हो अब उसले किन्छ, म चाहिँ नानी बोक्छु, उसलाई हेल्प पनि गर्नु पऱ्यो होइन, भ्लग मात्रै नबनाऊँ होला, म एकछिन नानी बोक्छु ल, तिमी किन है। ल ल ल साथीहरू, हामीले चाहिँ भेजिटेबलहरू पनि किनिसक्यौँ, त्यही भएर अब यतापट्टि आएको छौँ दाल किन्नलाई, दाल सेक्सनमा है। यो चाहिँ दाल पाउने ठाउँ रहेछ यहाँ अङ्कलकोमा। कसरी किलो अरे त्यो दाललाई? 160। मिक्स दाल हो, मिक्स दाल 160 रुपियाँ किलो, कति महँगो। सो अब चाहिँ यहाँबाट दालहरू के केहरू किन्छौँ होइन, अनि उता परतिरबाट आधा केजी माछा लिएर जानु पऱ्यो। हामी तिनजना मात्रै हो, इनफ हुन्छ क्या, बुवाले पनि त्यति खानुहुन्न, उसलाई र मलाई अनि बुवालाई, हामी तिनजनालाई आधा केजी माछा भए इनफ हुन्छ। सो माछा लाने हो आज चाहिँ, खाने हो। हामी चाहिँ साथीहरू अब यहाँ माछा हेर्दैछौँ। मुङ्ग्री, मुङ्ग्री छ? कसरी किलो मुङ्ग्रीको?
तल
400। आधी किलो हालिदिनु न, आधी किलो राम्रो खालको
दुईजना मात्रै छौँ, आधी किलोले पनि धेरै हुन्छ।
माछा रहेछ यहाँनिर चाहिँ दामी। अब यहाँबाट माछा लिएर जान्छौँ सिधै सिटी सफारी खोज्नलाई है। साथीहरू हामीले चाहिँ माछा पनि किनिसक्यौँ, अब यहाँ सिटी सफारी भएको ठाउँमा जाँदैछौँ है। सिटी सफारी उतापट्टि रोकेको छ, ध्यान दिएर कटाइ हिँड्दा भयो त। यहाँ अगाडि छ सिटी सफारी, अब यसैमा चढेर जाने हो सर। ल चढियो सिटी सफारी साथीहरू, अब सरर जाने हो ल, होइन त?
रुमाल खोइ झरु
रुमाल छैन?
झरी जस्तो छ त।
ए होस्, अब रुमालै कहाँ झारे झारे यार, अब यार ढङ्गै छैन क्या एउटा यो केटीको त फेरि।
सबै सामान मलाई नै दिनु बोक्नु।
यहाँ यो के हो यो?
रुमाल छ त्यहाँ।
सामान मैले बोकिरहेको छु त, सामान सबै मैले बोकिरहेको छु, उसलाई नानी मात्रै बोक्नु दिइरहेको छु अझ।
घर होस् अब।
भगवान्, रुमालै झार्यो अब भयो त। साथीहरू हामी चाहिँ आइसक्यौँ माइदर है। अनि हामी चाहिँ यो बाटो आएको किन भन्दाखेरि यहाँ हाम्रो बाजेको घर छ। अनि माइजू चाहिँ हस्पिटल जानुभएको, आउनुभयो कि भएन त्यो पनि यसो बुझ्नलाई। माइजूको पनि अब छोरी हुनेवाला, अनि सायद अहिले दमक जानुभएको छ, आउनु भएको छैन रहेछ होइन। माइजूको पनि अब छोरी हुनेवाला छ, त्यही भएर। अनि ओ ए हाम्रो अङ्कल कता लाग्नुभयो ड्युटीतिर? ल है ल। अनि हाम्रो माइजू पर्नुहुन्छ नि त उहाँ त हाम्रो अब आफन्तहरू हो नि त उहाँ। अनि अस्तिको दिन हामी त्यो माइत गएको दिनै जानुभएको अरे हस्पिटल है। उहाँ पनि नर्मल डेलिभरी हुनु सक्नु भएन, त्यही भएर अनि अब अपरेसनै गर्नुपर्ने अवस्था आएर जानुभएको छ, दमक जानुभएको छ। त्यो विचार गर्दै हेर्दै आएको। ओहो WWE एके टाइगर, झापाली टाइगर दाई अङ्कल।
चटपटे छैन आज?
चाउमिन थुक्पा नखाने भर्खर खाएर आएको। ल साथीहरू हामी चाहिँ यहाँ अब यहाँ एकछिन मनोरञ्जन गर्छौँ, त्यहाँबाट घर जान्छौँ है त। ओके साथीहरू, यो हो आजको मेरो सपिङ है। एकदमै राम्रो राम्रो मैले दुईवटा टी सर्ट अनि एउटा हाफ प्यान्ट किनेको छु। म तपाईँहरूलाई चट्ट देखाइहाल्छु है हल्का साथीहरू। अनि टोटल कति पर्यो त्यो पनि म तपाईँलाई भनिहाल्छु। म चाहिँ धेरै महँगो महँगो लाउँदिनँ, मलाई रहर पनि लाग्दैन कि। म त नकिनौँ भनेको बुढीले अब तपाईँको युट्युब पेमेन्ट आइहाल्यो किन्नु न त भनेर यो एउटा देख्न सक्नुहुन्छ होइन। यो मलाई अराउन्ड 600 रुपियाँ पर्यो, 750 भन्दै थियो, 600 रुपियाँमा लिएको यो टी सर्ट। अनि त्यहाँबाट अर्को टी सर्ट छ यो कालो कलरको, यो कालो कलरको, यो पनि मलाई साह्रै मन पर्यो है। कालो चाहिँ मेरो फेभरेट हो, त्यही भएर यो लिएको। यो चाहिँ मलाई पर्यो 550 भन्दै थियो, 400मा लिएको। यो दुईवटा भेसको 1000 भयो भने। अनि यो चाहिँ हाफ प्यान्ट हो है। अनि यसलाई चाहिँ 1150 भन्दै थियो, यो चाहिँ 800मा लिएर आएको। सो यो 800, यसमा चाहिँ दरै डिस्काउन्ट गर्यो। मेरो बुढी चाहिँ एकदम कडा छ क्या डिस्काउन्ट गर्नुमा चाहिँ, त्यही भएर जति बेला पनि उसैले सपिङ गरिदिन्छ मलाई चाहिँ सँगै हुँदाखेरि। अनि यसलाई 800, यसलाई कति 1000, जम्मा जम्मी दुईवटा मिलाएर 1800 भयो। सो यति नै हो है। अनि त्यही हो, आफ्नो मेहनतको कमाइले किनेको पहिलोचोटि। मेहनत पनि अब आफ्नो इच्छा लाग्ने, जुन अब इच्छा हुन्छ नि आफूले अब इच्छा लाग्दो काम गरेर कमाएको पैसाले किनेको लुगा हो। स्मेलै मिठो छ। ल ठिक छ, ल ठिक छ। अनि यो चाहिँ हो मेरो एनआइसी एसियाको चेक है। चेक पनि दियो आज चाहिँ मलाई, दिँदो रहेछ, मलाई थाहा थिएन होइन। एटिएम चाहिँ अझै पनि आएकै रहेन रहेछ। म चाहिँ आज एटिएम पनि लिनु पऱ्यो भनेर सोचेको थिएँ। अब यता देख्न सक्नुहुन्छ नानीको पानी त्यो ब्यागमा हालेर लिएर गएको कि सबै पानीभित्र पसेर झन्डै मोबाइल र त्यो मेरो क्यामेराको ब्याट्री झन्डै बिग्रेछ। युट्युबको पेमेन्ट चाहिँ अब मेरो चाहिँ पहिलो पेमेन्ट पनि हो, त्यही भएर अलिकति कम्ती नै आएको थियो। कति भन्दाखेरि अब पेमेन्ट चाहिँ 1 2 3 4 5 6 7 8, अब पुरै देखाउनु मिल्दैन साथीहरू। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब मेरो पहिलो पेमेन्ट चाहिँ कति आएको थियो भन्दाखेरि 15 र 20को बिचमा, 15 र 20को, 15,000देखि 20,000को बिचमा आएको थियो, त्यति नै आएको थियो। अब 16,000 17,000 पनि हुनसक्छ, 18,000 पनि हुनसक्छ, 15,500 पनि हुनसक्छ होइन। सो त्यति नै आएको थियो पहिलो मेरो पेमेन्ट हो, धेरै थिएन। अब त्यही अब भनौँ न अब $135 जस्तो थियो युएसको, अनि त्यति नै आएको। अब पहिलो पेमेन्ट पनि हो। अब हेरौँ, अब बिस्तारै अब हजुरहरूले सपोर्ट गर्नुभयो भने अझै धेरै पनि आउन सक्छ, महिनाको 1 लाख पनि आउन सक्छ होइन। त्यो चाहिँ सबै तपाईँहरूकै अब हातमा छ, त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू होइन। हेरौँ अब के हुन्छ आगामी दिनमा। सो त्यही नै हो। अनि आज चाहिँ अब चेक चाहिँ लिएर आएको छ, अब एटिएम चाहिँ लिनलाई अब फेरि जानुपर्ने अवस्था आएको छ होइन। अझै अब आउनलाई 20-25 दिन नै लाग्दो रहेछ क्या, त्यही भएर एटिएम पाइएन आज। सो जे होस् पेमेन्ट चाहिँ पाइयो, त्यही नै ठुलो कुरा हो।
अनि मैले त्यही नै भनिहालेँ नि तपाईँहरूलाई, एनआइसी एसिया ब्याङ्क चाहिँ एकदमै राम्रो हुन्छ, त्यही भएर पनि मैले एनआइसी एसिया ब्याङ्ककै एकाउन्ट बनाएको, छिटो आउँछ क्या पेमेन्ट चाहिँ। सो त्यही हो, I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला होइन। मन परे पनि मन नपरे पनि सबैजनाले लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अझै सपोर्ट गरिदिनु होला। अर्को पालि 50,000 थापौँ होइन पेमेन्ट। त्यही नै हो, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई bye bye, thanks for watching this special and best video ever. ल बाई गाइज।